हेलो स्टुडेन्ट, अब हाम्रो आजको लास्ट क्वेसन रहेको छ है। लास्ट क्वेसन के छ भन्दाखेरि integration root under 1 plus x divided by 1 minus x dx है। अब यो क्वेसनमा तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि फर्स्टमा तपाईँहरूले के गर्नु पर्यो, यो न्युमिरेटर डिनोमिनेटरमा हेर्नु पऱ्यो है। यो न्युमिरेटरमा जे छ त्यसले मल्टिप्लाई गरिदिनु पऱ्यो दुइटै साइडमा डिभाइडमा। अब यहाँ हेर्नुहोस् कसरी भन्दा integration root under 1 plus x 1 minus x। अब हामीले दुइटै ठाउँमा केले मल्टिप्लाई गर्नु अरे, न्युमिरेटरले मल्टिप्लाई गर्नुहोस्। अब न्युमिरेटरको मल्टिप्लाई, न्युमिरेटरमा के छ अहिले 1 प्लस एक्स डिभाइडेडमा 1 प्लस एक्स दुइटै ठाउँमा गरिदिनु पऱ्यो, किनकि अब यसले ब्यालेन्स पनि हुन सजिलो भयो, यसले यसलाई क्यान्सल गरेर 1 आउँछ, त्यस्तो गर्न मिल्छ हामीले। अब यति गरिसकेपछि अब यसलाई भित्र मल्टिप्लाई गरिदिनुहोस् है, यो इन्टिग्रेसन है मल्टिप्लाई गरिदिनुहोस्। अब के थाहा हुनु पऱ्यो, 1 प्लस एक्सको स्क्वायर हुने भयो। अब एक्स र एक्सलाई स्क्वायर गरेपछि अलरेडी एक्स स्क्वायर हुन्छ, सेम त्यस्तै छ यहाँ पनि। अब यो केमा छ, के को फर्मुला फर्ममा जस्तो छ, a square minus b square के फर्मुला आउँथ्यो, a plus b a minus b आउँथ्यो है। भनेपछि यसलाई के लेख्न मिल्ने रहेछ, 1 माइनस एक्स र 1 प्लस एक्सले के लेख्न मिल्ने रहेछ, 1को स्क्वायर माइनस एक्सको स्क्वायर लेख्न मिल्ने रहेछ है। यति बुझ्नुभयो नि तपाईँहरूले, बुझ्नुभयो है। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले एउटा इक्जाम्पल दिन्छु म। यहाँ वाइ भएपछि यहाँ एक्स भएपछि अब यसलाई के लेख्न मिल्छ, y divide by root under x। भनेपछि अलग अलग रुट भएपछि रुटमा तलमाथि रुट छ भनेपछि एउटा पुरा रुट लेख्छौँ है हामी। भनेपछि अब यसलाई पनि त्यस्तै हुन्छ यो पनि। अब भनेपछि यो रुटले यो रुटलाई क्यान्सल गर्ने भयो भनेपछि त्यो माथि रुटमा त क्यान्सल भयो भनेपछि तलको रुट त हामीसँग अलरेडी छँदै नै छ है। इन्टिग्रेसन डिभाइडमा रुट अन्डर 1को स्क्वायर माइनस एक्सको स्क्वायर। यतिसम्म बुझ्नुभयो नि, बुझ्नुभयो। अब हेर्नुहोस् यहाँ के अब तपाईँहरूले के बुझ्नु भन्दाखेरि अब यसलाई सेपरेट गरिदिनु पऱ्यो हामीले। Integration 1 divided by root under 1 square minus एक्सको square एउटा प्लस यहाँ integration x divide by root under x square 1को square minus x square dx। यहाँ सबै ठाउँ डिएक्स हो, मैले डिएक्स डालेको छु, त्यसको लागि सरी है। यतिसम्म बुझ्नुभयो कि भएन? अब यति गरिसकेपछि अब हामी लास्टमा यसलाई फर्मुलामा राखिदिनुहोस्। फर्मुला के थियो, 1 by root under a square minus x स्क्वायरको के थियो, sine inverse x plus sine inverse x plus। अब यसको फर्मुला हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, झुक्किने क्वेसन। अब झुक्किने भनेको यो स्टेपमा हो। यो डिएक्स भनेको यता नभएर हामीले यता लेख्न पनि मिल्छ, भनेपछि डिएक्स यता लेख्न पनि मिल्छ है। एकछिन मार्कर चेन्ज गर्छ। अब यो डिएक्स यता लेख्न मिल्छ भनेपछि अब हामीलाई फेरि हामीले अगाडि क्वेसन धेरै गरिसकेका छौँ है। भनेपछि यसलाई यसमा पुट गर्नुपर्ने हुन्छ। अब पुट कसलाई गर्ने भने तपाईँलाई कन्फ्युजन हुनसक्छ। अब पुट गर्दाखेरि तपाईँहरूले रुट अन्डरभित्र जे छ त्यसलाई पुट गर्नु पऱ्यो। भनेपछि प्लस नै छ, म यसलाई यता रफमा गर्छु है। अब यहाँ ध्यान दिनुहोस्, पुट गर्नु पऱ्यो। के पुट यता देखिन्छ नि तपाईँलाई, देख्छ। Put z is equal to root under 1 square minus x square। फेरि पुट गरेको किन भन्दाखेरि तपाईँले बुझ्नुभयो होला है, 1को स्क्वायर। अब यसलाई रुट अन्डरभित्र हटाउनु लागि त स्क्वायरिङ अन बोथ साइड गर्नु पऱ्यो। अब स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि z square equal to 1 square minus एक्सको square है। अब यसलाई differentiating on both side, differentiating on both side
Find the approximate increase the volume of sphere.
with respect to x, we get 1 square minus x square by dx। अब हेर्नुहोस् है, यसको डेरिभेटिभ के हुन्छ, 2z dz by dx, यसको डेरिभेटिभ माइनस 2x है।
Volume of 4.3.3.
यति तपाईँले बुझ्नुभयो। अब यहाँ हेर्नुहोस्, यो डिएक्सलाई यता राख्नु पऱ्यो हामीले, 2z dz is equal to यसलाई यता गर्दाखेरि माइनस 2x dx भयो। यति बुझ्नुभयो भने तपाईँहरूले एकदम इजी छ है। यसपछि तपाईँले डाइरेक्ट रफ भन्दा पनि यस्तो गरिदिनुहोस्, यसलाई यता देखाइदिनुहोस् न। अब यति भइसकेपछि टूले टूलाई क्यान्सल गर्ने भयो भनेपछि z dz is equal to minus x dx। अब यहाँ हेर्नुहोस्, हामीले यो एक्स डिएक्सको भ्यालु निकाल्यो, फेरि यो एक्स डिएक्स यहाँ पोजिटिभमा छ भनेपछि यता नेगेटिभमा छ भनेपछि दुइटै ठाउँमा माइनसले मल्टिप्लाई गरिदिनुहोस्। माइनसले मल्टिप्लाई गर्दाखेरि यता माइनसमा जान्छ, यता प्लसमा जान्छ। बुझ्नुभयो नि? यो माइनस प्लस कसरी गरेको हल्का भिडियो स्किप गरेर हेर्नुहोस् पछाडि गरेर।
अब यति भइसकेपछि अब तपाईँहरूले यहाँ त्यसको भ्यालु पुट गरिदिनुहोस्। इन्टिग्रेसन एक्स डिएक्सको भ्यालु कति कति रहेछ? एक्स डिएक्सको value minus z dz divided by, यसलाई के पुट गरेको थियो हामीले अगाडि हेर्नुहोस् त माथि, भनेपछि यसलाई के पुट गरेको थियो? जेड पुट गरेको थियो। अब यता जेडले यो जेडलाई क्यान्सल गर्ने भयो है। यता तपाईँले बुझ्नुभयो नि, त्यो जेडले त्यो जेडलाई क्यान्सल गरेपछि अब कहाँ लेख्ने एकछिन है, माथि मैले मेटिदिएँ, अब तपाईँहरूले साटिसक्नुभयो होला अगाडि। अब यहाँ हेर्नुहोस् है, यति भइसकेपछि फेरि साइन इन्भर्स एक्स भनेपछि यो माइनस छ भने minus plus minus plus minus minus plus minus। अब यहाँ इन्टिग्रेसन डी जेड रहन्छ है। भनेपछि फेरि integration x minus integration of dz कति हुने भयो? जेड नै हुने भयो। अब यहाँ ध्यान दिनु पऱ्यो तपाईँहरूले, जेड भनेको अब sine inverse x minus z भनेको यहाँ हेर्नुहोस् त माथि के पुट गरेको थियो? रुट अन्डरभित्र के छ? यो प्लस सी पनि हुन्छ। रुट अन्डरभित्र वानको स्क्वायर माइनस एक्सको स्क्वायर प्लस सी, वानको स्क्वायर भनेको लेख्नु परेन। यो अब फाइनल आन्सर। I hope तपाईँहरूले बुझ्नुभयो होला, एकदम इजी छ है। अब यो हाम्रो एक्सर्साइज 2.1 चाहिँ क्लियर भयो। कुनबाट? म्याथ के फन्डामेन्टल म्याथमेटिक्सबाट, यो किताबबाट है। ए यहाँ हेर्नुहोस्, यसको कभर चाहिँ फाटेको छ। यो किताबबाट हाम्रो फन्डामेन्टल म्याथमेटिक्सबाट हामीले यो 2.1 एक्सर्साइज क्लियर गऱ्यौँ है। यदि तपाईँहरूलाई कुनै पनि किताबको कुनै पनि क्वेसन कन्फ्युजन छ भनेपछि तपाईँहरूले कमेन्टमा त्यो पठाइदिनु होला, म त्यसलाई सोल्युसन गरेर तपाईँलाई पठाउने प्रयास गर्छु है। Thank you.